के भएको नि यसरी हाल्नु
आमा, यो नि त फाइन।
कसले?
एक्सपर्टलाई अरे एक्सपर्ट।
पानीपुरीको पानी हुरे।
खतरा खालको कुकमेन पऱ्यो म
सहेको होला होइन। सुयोगलाई।
आँट्दैछ भर्खर त्यो अनि कचेरा पछि।
हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो न्यू डे न्यू ब्लगमा स्वागत छ। देश तथा विदेशमा रहनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु। साथीहरू, म चाहिँ चेरीको बोट मुनि बसिरहेको छु है। यहाँ चाहिँ हावा आउँछ नि त, अनि रुखपात भएको ठाउँमा चाहिँ हावा आउँछ। सो त्यही भएर म चाहिँ यहाँनिर ओभर गर्मी भएर चेरीको बोट मुनि बसेर भ्लग स्टार्ट गर्दैछु। आजको भिडियो पनि के कस्तो हुन्छ साथीहरू हेर्दै जानुहोला। हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोको सुरुवात गर्छु साथीहरू। अनि आज चाहिँ दिउँसोको 12:30 भइरहेछ, यतिखेर चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। जस भिडियो चाहिँ स्टार्ट गरिरहेको अनि हेर्दै जानुहोला आज के कस्तो हुन्छ है। अनि हल्का तयारीहरू गर्दैछु। अनि को आउँदैछ, मेरो घरमा को पाहुनाहरू आउँदैछ हेर्दै जानुहोला है। त्यस्तो साह्रो अब स्पेसल चाहिँ छैन, नर्मली दिउँसो खाजाको रूपमा चाहिँ आज हामी के खाँदैछौँ अनि को को भेला हुनेछौँ हेर्दै जानुहोला आजको भिडियो है त। साथीहरू, दिउँसोको 2 बजिसक्यो अनि अब चाहिँ तयारीमा लाग्नुपर्ने हुन्छ। अनि आज अब रेडी गर्दा ओर्दा ठिक्क खाँदा ओर्दा चाहिँ 3 3:30 हुन्छ कि कति टाइम हुन्छ। अनि अब खाजाको तयारी गर्दैछु।
मेरो त हात दुख्यो तर।
हात दुख्यो अरे, के खानु त देखेन,
अब नदेखे नि के, यतिकै ठिकै होला हौ पाक्दा ओर्दा।
त्यतिकै जिस्काइदिएँ। कम्ती हुँदैन,
होइन, अहिले झोल थप्नुपर्छ।
सर्ल्याङ पारिदिनु नि। यो मिक्स दाल भनेको मैले यहाँ नपाएर ल फुटिपो रहेछ त। यो चाहिँ गिलो चटपटेको लागि साथीहरू।
भिडियोमा त पाउनु त खतरा थियो।
अनि यता हाम्रो पानीपुरी फुलिँदैछ।
के हो यो त बुढाबुढी मोटो पातलो जत्तिकै भयो त।
आज बिचरा गर्मीले मर्छ मेरो किचनमा, गाइसलाई गाह्रो बनाउँछ है आज। आज कुकमेन चेन्ज भएको छ।
कुकमेन फेरि खतरा होला, बुढी फेरि फुल्लिएको,
भुँडी चाहिँ यसो सुका जस्तो गरौँ न,
भुँडी फुल्लिएको चाक सुकेको कुकमेन फेरि। कत्रो कत्रो खालको यो त मुखमा नै अट्छ के हौ।
छानेर खानु नि, तपाईँलाई ठुलो खानु हुँदैन। के पकाउँदैछ? सब्जी पकाएको।
खतरा खालको कुकमेन पऱ्यो म त यसरी पो छिटो छिटो मिठो भनेको त।
ए कुकमेनको हात जाला नि फेरि। अब हाम्रो चाहिँ पानीपुरी चाहिँ यत्रो भइसकिसक्यो।
यो त अब त नअटेर पो भयो त भने।
अनि यहाँ गिलो चटपटेको गिलो यहाँनिर बनिँदैछ।
आँट्दैछ भर्खर त्यो पो ढिलो भयो नि, बरु यो पो बरु फुल्लाउनु दिएकै छैन, बाक्ला पुग्लो भए पो होला। झात त सुरु गर्दा अन्तिममा पो अलिअलि तातिको त
जाने हावा खानु।
ग्यासमै पनि यति साह्रो झन् आगोमा हो भने त मरेको थियो।
ल एक भाँडा भयो हाम्रो पानीपुरीको डल्लो चाहिँ। मेरो साथीको चाहिँ बिजोग छ यहाँ,
अनि कचेरा पछि आइगयो घर।
गाइसलाई सघाउन आएको अरे बिचरा।
फ्यानको हावाले होला झन् पो हौ, खुन्ताको कमजोरी आँखा यहाँ
ल हाम्रो चाहिँ यहाँ गिलो चटपटेको सामान काट्दैछ।
नदी हो।
यहाँ अब म चाहिँ आलु छिल्नु पर्ने छ। सामानहरू खासै त्यस्तो छैन, सादा।
ए प्याज चाहिँ साथी पोल्ने के जात होला हौ यस्तो।
ल भद्रागोल छ साथीहरू। यी हाम्रो यहाँनिर पानीपुरीको किमा चाहिँ रेडी भइसक्यो। अब बाँकी छ यहाँ चटपटेको। हेर्नु न, मान्छेले भन्दा अगाडि झिङ्गाले आक्रमण गरिसकेर पो तनाव त। अनि भद्रागोल छ। यस्तो छ है आजको हाम्रो दिउँसोको खाजा चाहिँ। यो चाहिँ गिलो चटपटेको लागि हो। यो पानीपुरीको किमा भइहाल्यो। प्लेट ठिक पार्नु, प्लेट चम्चीहरू अब डटफट हान्छु।
यो त बनाएपछि त खाइहाल्यो भने मात्र त हो त।
ए यो उयोहरू आलुहरू यो गर्नु। यहाँ अरूभन्दा झिँगा धपाउनेमा म छु र पो त तनाव। ल गाई चाहिँ यता बिजी छ, म चाहिँ यो गरेर आउनुपर्ने छ।
अलि ल यो त यसरी पिस मात्र बनाउने हो नि त, के गर्नु, मुखले जिब्रोले मागेपछि यहाँ गाह्रो छ। हेर्दाखेरि त यो चटपटे पानीपुरी भनिन्छ, यहाँनिर गर्मीमा गाँठ्यो पसिना छुटाएर आँखाबाट आँसु निस्किन्जेल भइसक्यो। यहाँ खानु बोलाएको मान्छेहरू पो आइपुग्नु आँटेन हौ। विशेष गरी विदेशीहरूको लागि यो नेपालमा अन्तिम चटपटे खुवाइ। अब कति वर्ष, 2 वर्षमा फर्किन्छन् होला नन्दहरू। अनि साथीले खुवाउनु आँटेको छ छिमेकीहरूलाई, छिमेकी भान्जीलाई, मेरो नन्द, अनि यहाँ हामीलाई पनि। अनि फुलचुङहरू पनि दाजुभाइ बोलाइराखेको छु, आउँदै होला। अहिले फेरि आएपछि पो फेरि यता अहिले बोल्नु पनि दिँदैन।
आएपछि अहिले यहाँ त अब त्यही अमिलो लाउनु त बाँकी छ।
त्यहाँ अमिलो, यहाँ अब यही त हो त।
चटपटेमा कागती अजिना सुरुमा भिजाइराखेको भन्छ नि, त्यहाँ मुनि मजाले मलिन्छ होला।
कति पानीपुरीको किमालाई मात्र। अनि गिलो चटपटे त त्यो सानो साइजको। अनि पानीपुरी त के भाँडामा हुन्छ, किमा यसो त्यही प्लेटमा लायो खायो होला नि। आम आम आम। ल बल्ल बल्ल आलुहरू काटेर सकियो। अनि अब चाहिँ यहाँ रेडी भइसकेको छ पानीपुरीको लागि, यो चटपटेको लागि मात्र हो अब। अजिना, ए 10 रुपियाँको अजिना होला, एकैचोटि पो लगाइदिएको म त। ए अँ, खोर्सानी पनि लगाइसकेको, अकबरे खोर्सानी। अनि केटीले तर यहाँ बिरे नुन चाहिँ ल्याएन रहेछ र मात्र। ए लु है, म चाहिँ एक्लै पुरा यहाँ बोल्दै बस्नु, एक्लै यहाँ बोल्दै बनाउँदैछु म। खै हौ चटपटे चलाउने त ल्याएन त।
उयो
ए म त अब अमिलो पिरो टक्क लाएर हाँस्दैछ।
खानेकुरा देखेर
चटपटेको लागि। खै ए मटर त हालिसकेको रहेछ त। खै असिमले बच्चा तिर्नु।
बच्चा।
अनि यो त मलिँदैन क्या हौ यो आरीमा त।
कत्रो बनाउनु।
यो आरीमा त नअट्ने रहेछ क्या हौ, मैले पो अट्छ भनेर यहाँ उ गरेँ। तर उ त्यो झोल लगाएपछि त सपाक्कै सुकि त हाल्छ। हुन्छ होला। यहाँनिर छ धनियाँको धुलो पनि। केटीले पनि जाँगर चलाएर यहाँ भुटेको रहेछ, अलिक डढाइ पठाएछ र पो फेरि। लु सबै हालौँ त, तितोले फेरि भरे मिठो दिनु खोज्दा। देखिरहेछ मलाई, पुरा भाषण गर्दैछु म यहाँ। अब कागती चाहिँ कस्तो मजाको रहेछ हौ, दानै नभएको। मेरो त ढाँड परेछ, म फुस्किने रहेछ एकपट्टि घुमेर।
अनि अफ गर्दा भइहाल्छ, भान्जी अफ गरिदिन्छ त्यो। बनाउनु नि अब त सबै आइसक्यो त।
ल साथीहरू, अब चाहिँ सबैजना खाने मान्छे आइसके। अब चाहिँ लु म चटपटे बनाउनुमा फेरि एक्सपर्ट छु,
खुवाउने यता उता फाल्दै पो रहेछ। ताजा पो रहेछ।
एक्सपर्ट होइन, एक्सपर्ट होला हौ।
एक्सपर्ट छु,
एक्सपर्ट,
बोर्डिङ स्कुल पढेको सिकाए मम्मीलाई मजाले।
एक्सपर्टलाई अरे एक्सपर्ट।
तर
एक्सपर्ट छु म, सिपालु छु म, नेपाली शुद्ध।
05मा पुग्छ त, 05मा सबैजना आओस्।
आफ्नो पारामा यहाँनिर अब चिल पारामा म बनाउँदैछु।
माथिबाट उभिएर उभिएर हौ त्यसरी मुनि हौ त्यसरी डाउन हानु न मुनि।
खाने दर्शक यता हुनुहुन्छ।
होइन, उभिएर क्या दाना पनि हाल्दा हुँदैन थियो त्यसको दाना।
बनाउनु एक्लै हौ त्यसरी त्यत्रिको
ए एक्लै त सामान ल्याइदिने हो भने त मैले।
हाल्दैन त्यसको दाना र हुन्छ त, सबै हाल्दैन, भरे छान्छ त झोलमा।
हाल्नु ल को नि है, म त फेरि अमिलो। मेरो डिपा चाहिँ यहाँ पानीपुरीको झोल बनाउँदैछु।
उता बढीलाई पनि देखाइदिएँ।
ए बडीलाई नदेखाइ
म पानीपुरीको पानी हो रे।
के भन्छ महाराज त्यही कराउँदैछ पछाडि फर्केर।
उसो भुजिया नि लाउने।
लगाउनु नि, ए आजको दिनमा सबै हालिदिनु नि, मैले त चाख्नु पर्ने हुन्छ।
ए हौ, हिँड्छु कोही त्यहाँनिर खै यहाँ
यो त गुलियो पो हुन्छ त्यो भुजा त।
अलिक नुन लागेन कि कस्तो हो के हो?
फुलचुङलाई नि त भुजा गुलियो हुन्छ त, पिरो हुँदैन।
चाख्नु चाख्नु भान्जी
गुलियो हुन्छ।
अँ गुलियो पो हेर त,
अमिलो
गुलियो गुलियो हुन्छ क्या।
थाहा छैन अहिलेसम्म यो
सबै हालेको, सबै
गुलियो खालको परेछ नि त नि।
यो खालको यो त गुलियो खालको
हालेको।
अहिले हाल भनेको होइन।
हुन्छ त नि।
ओइ झिक्नु उसो भए मिठो हुँदैन होला नि त होइन?
सुन्ता पनि कता गयो यस्तै फर्केर आएको होला। बनिन्छ होला नि त। त्यो त गुलियो त हुन्छ त।
चटपटेमा त गुलियो त बन्दै मिठो हुँदैन नि। तेरि अहिले भन्नु पर्दैन।
अब हालेपछि मैले के भन्नु?
अमिलो हुन्छ भन्नु पर्दैन, बादमा बोल्ने हो त।
अमिलो अमिलो त
अमिलो अरे।
ए गुलियो,
हुन्छ त, गुलियो पो हुन्छ भने त।
कस्तो मजाले यहाँ बनाएको चटपटे इनाम हुने पर्यो
म अमिलो चिज मल्दैछु कि त्यही भएर नि।
कस्तो हात चिलायो मलाई त, के भएर तलपट्टि अमिलो चिलाएर।
अब। औ चटपटे त अब इनाम हुन्छ होला त हौ गुलियोले फेरि।
ओइ के डल्ला भेट्छ आलु?
यो
यस्तो पनि पिरोबाट पाउँथ्यो नि।
यत्तेरिका भान्जी कहिले दिएको अरे यो?
यो गुलियो मलाई भन्छ चाहिँ तल
तल थिएन क्या त्यो एउटै थियो, अनि मैले यही ल्याउँथेँ होला भनेर।
बाउले दिएको थियो कि, अनि लु लगेर खाऊ भनेर किन भनेर त उसलाई पनि गुलियो भएछ र पो क्या।
अब यो त अलिअलि गुलियो मिस्यो, अब चटपटे त स्वाद आउँदैन होला।
गुलियो अमिलो पिरो सबै हुन्छ।
यो चाहिँ अमिलो खालको होइन रहेछ क्या, गुलियो खालको।
हुन्छ ल, हुन्छ ल।
गुलियो खालको रहेछ नि त यो त। अनि ऊ हेर्नु त यी उयो यो
गुलियो। स्कुल गएको थियो आज कान्छी?
दुइटै गएन।
के परे
ए
किस्मी।
अघि चाख्छु
किसमिस पनि रहेछ।
मलाई दिएको थिइनँ सानोलाई त।
लौ लौ यो त फुलचुङले खाँदैन
म उयो लाउनु त फुलचुङलाई दिनु, फुलचुङले खाओस्
ए तिमीलाई होइन चार्ज त ओइ अन्त फुलमा भन्दा
यत्रो त कहाँ हेर्दैन,
होइन नि।
लु अब त ननिकाल्दा हुन्छ त्यतिको त।
खै ल्याउ त म बोल्छु।
राखेको
स्वाद हराउँछ नि हौ।
यो त हो त गुलियो हुँदो रहेछ।
741 छ।
हे नानी है, यो त के हो यो?
गरेर बनाउनु सक्दैन के।
अस्ति बाउलाई पनि किनेको र कसले दिएको रहेछ, गुलियो भएछ सारा इस्यु गरेर मलाई दिएको थियो, घरमा लिएर खाएको र साँच्चै पाएको थियो गुलियो भएर म त विजयशाली अलिअलि खायो ल।
यो किमाको लागि चाहिँ एउटा प्लेट ल त प्लेट ले त एक दुईवटा यो किमाहरू गर्नु टाढो टाढो
हेर्दा चाहिँ पुरा कति राम्रो यस्तो मिठो खाने हेर्दा चाहिँ।
झिँगा त
भयो।
म ल्याउँछु ल। ल बल्ल बल्ल
ल नानी।
चिसो सार्नु नै छेउमा बस्नेहरू लु धमाधम कराई पो
बनाइसक्यो साथीहरू। अनि फाइनली यहाँनिर मेरो पाहुनाहरू पनि सबैजना आइपुगेछ, कान्छी माया भागेछ।
ए पाहुनाहरू आइपुग्यो सबैजना, विशेष पाहुना यता
विशेष चाहिँ
कान्छी माइजू
दुईजना,
आज मेरो विशेष पाहुनाहरू चाहिँ खै यता हेरौँ, नरुनु नरुनु नरुइकन हेर्नु के गर्नु त।
यता भान्जीहरू दुईजना, विशेष भान्जाहरू पाहुनाहरू।
ल यस्तै छ है आजको।
लु त पास गर्नु त भान्जी, तिमी खाऊ न
यहाँ लु अब फेरि हुसुसु गइजान्छ होला हौ।
ल हाम्रो गिलो चटपटे
किन
रोपिन्छु के भयो?
स्टार्ट भयो। अब
सानो बुन्नु खाँदैन? पोख्छ
ओए
यता राख्नु, यता यता
पक्र त
भरिजान्छ क्या हौ।
यता राख्नु, यता।
ला यत्रो
फुल्छौ फुल्छौ त खाने नखाने
ल है पाखामा बसाइ छ, यस्तो पो छ है हालत।
भाँडा पो ए तेरिका
ल फुल्छौ
पाखामा बसेर खाँदाखेरि त यस्तो पो हुन्छ त।
हिटमा गइगयो नि हौ।
नखाने भए देऊ त सानो भान्जीलाई
त्यो त भाँडा सानो हुन्छ होला जस्तो त लागेको थियो मलाई।
मलाई त नि
नखानेहरूले सानो भान्जीलाई देऊ त हौ, कान्छीलाई।
ल है जोगाएर गरौँ है कुकमेन आजको।
यो कता बिग्रियो है।
अनि पन्जाले त बोकेर हिँड्यो त नि एउटाले नि।
हाम्रो चाहिँ यस्तो हालत भइरहेछ है साथीहरू
यो सुयोको आलु।
भाँडा सानो भयो के।
चटपटेको।
अँ अलिक ठुलो आरी भएको चाहिँ राम्रो राम्रो
लुगा
हुन्छ त नि, लुगा धुने के भन्छ।
धुने आएर धोएर ल्याउँ कि क्या हो। यो सुरुमा मल्नु मात्रै नि, अहिले स्याप्प क्राक्क त भइहाल्छ।
खै हो आमा
अँ घटी त हाल्छ।
के ताल पऱ्यो मेरो हातै ऊ भइगयो त हौ।
लु अलिक दुईजना थाहा भएन चिसो त्यहाँनिर थाहा त
उसको एक्सट्रिम चाहिँ लिएर आएन, दुईवटा एक्सट्रिम पनि थियो त।
ए मलाई चिसो मात्रै भयो।
दुईवटा एक्सट्रिम त ऊ यता भान्जीहरूलाई दिनु, शान्ति बहिनी तपाईँहरू खानु नि दुईवटा एक्सट्रिम बाँडी बाँडी आधी आधी चारजनाले
सानो भान्जी छक्कै पर त नि नखाने सुयोको ल्याइज ल चिसो
राख्नु न त्यहाँ राख्नु।
राख्नु न, अहिले चटपटेसँग खान्छन्।
ल सुयोको यहीँ सारिदिनु भएन, म त सारिदिएँ नि। अनि किन त्यसो सबैमा सारिदियो त अनि?
होइन ऊ भान्जीहरू खाने हो, अनि ठुलो ठुलोहरू चाहिँ एक्सट्रिम खानु नि।
ऊ भान्जीहरू त एउटैमा खाने अरे, त्यही पनि दुइटा खानु भनेको त।
पानी पनि छ है ल्याउनु, पानी पनि,
एक खनम यहाँ ल
धेरै भयो भने खनाउनु मात्रै।
पानी पनि त ठुलो मिनी अर्डरको ल्याउनु।
पिरो चाहिँ छैन, तँलाई चाहिँ ह्या भइसक्यो।
एक अँ टिप टिप फुलचुङ पो फर्स्टमा त अघिदेखि चाख्दै गर्दा हुन्छ त।
यता हेर त खाँदै गर्दा हुन्थ्यो त हौ साथी पानीपुरी त नि। मैले
ल ल पानीपुरीको यो पनि डाँडो पनि डुबिगएछ।
फुल्चे ओ काका पनि आउनुभयो है।
खुर्सा खानु अन्त अस्ति दुईटा
काका के यस्तो मिल्दैन त के, काका आए पनि
ए आज त मिल्छ होला दाना दिने काकालाई पनि चट्ट टक पार्दै जानुहुन्छ।
सबै लगाइदिनु यो गिलो।
गिलो लाउनु
यो त पुरा जिनस सिस्ने खाएको छु नि
के गर्नु उबार्नु, भुजा पनि अलिक हाल्ने
यो खाइसक्दैन है तपाईँको
त्यसरी खान्छु।
खाइसक्दैन।
चटपटे।
यो माइलीको डल्ले काम काका तपाईँ चिसो खानुहुन्छ नि होइन?
चिसो त खानुहुन्छ दिनु न,
ए लिनु त डल्ले काम उहिले तिम्रो यहाँ फिर्ता गर, मुखमा जुठा हाल्छ होला नि
ल डढेको
के म त खाइसकेको होस्,
खाओस् न त त्यो पनि, के फिर्ता गर्नु अचम्म, ल्याइदिइसकेको फिर्ता गर पो भन्नुहुन्छ हौ अचम्म।
होइन नि?
म खाइ पनि सकेको, म छिटो खालको मान्छे हो क्या, तपाईँ हेर्दा न।
फिर्ता गर भनेको त्यो
खाइहाल्नु नि, खानु भइहाल्यो त।
बिचरा दबाई लाएर धाप्पेको।
सुयोगलाई
ढापेको जिउमा होइन, कसले खाइसकेको फिर्ता गरिबस्छ यहाँनिर।
फिर्ता गर यहाँ हाल भनेको यहाँ फिर्ता गर भनेको त।
लु है कस्तो भयो नि अब गुलियो अलिअलि
लु अब ड्याङ्की ड्याङ भात हाल तिमी।
ल्याउ त एउटा गिलास यता, ऊ त्यो
मिसिएको थियो। लु
दुईवटा गिलास
खतरा भयो खतरा।
देख्दा त खतरा देख्यो, मुखमा हाल्दा कस्तो छ।
नानी
ड्याङ
सानो पो भइगयो क्या हो।
के खाने त यो?
हुन्छ हुन्छ, थोरै थोरै गर्नु अनि थपिदिँदा हुन्छ।
यो खाने?
ए त्यहाँ चाहिएको त होला है।
अब भाग लाउनु स्टार्ट भइसक्यो हाम्रो, अब त्यति त्यति गर्नु भइहाल्यो त।
त्यो मात्रै थाप्ने।
ल यो 50 रुपियाँको
यहाँ बस न, यहीँनिर के मुढामा बसेको हौ? आउन
भान्जी 50 रुपियाँको
धन्यवाद।
आउन हौ।
पाहुनाहरूलाई, टाढोको पाहुनाहरूलाई दिइहाल्नु पर्यो।
सुन त के साह्रो भाइ
तातो रहेछ।
आउन भनेको के साह्रो?
दिइहाल्नु त।
50 रुपियाँ भान्जी।
भोलिपर्सि तिरौँ न भन, मक्कामा आएर तिरौँ।
अब लेखिराखौँ है खातामा भन त।
पिन्चुले सानो माइला त्यत्रो खाँदैन होला, शान्ति बहिनीले
अब नोट छिरेन
खाँदैन यसले त चटपटे खाँदैन त।
हो, पिन्चुलाई लगाइदिनु नि, पिन्चुलाई त्यति नै।
रहेछ गोजीमा होइन? उयो दुईवटा ग्लास ल्याउनुपर्छ नि त।
लु भान्जीहरूलाई फेरि सुरुमा दिन्छु ल।
त खाने चटपटे?
दिदीलाई अलिक ठुलो मान्छे दिउँ न त।
खाँदैन यसले।
ए दुईजना भान्जीलाई चाहिँ यसमा दिनु भनेर सोचेको थिएँ, होस् अब
बिस्तारै खानु, चटपटेसँग खाने हो।
पुरा
जाँड खाएको छु क्या,
बिर्सी पो गयो त।
स्पेसल त्यही मात्र पो हो।
अँ लु शान्ति बहिनी, लु
तिमीलाई
मेमे खाना खानुहुने
मलाई त सहेको होला होइन?
खै सुयोगलाई, हो त सुयोगलाई दिनु नि,
यो कुसुमले र मलाई
जानेर
यो सुयोगलाई।
कति खान्छ हौ लु,
सुयोग त्यतै बसेको। ल भतिज मेरो बिचरा बडीले कुदाएको कुदा गर्छ।
पुरा फेनेको बोकेर।
होइन
लु सविता दिदी स्पेसली हाम्रो
अँ सविता दिदी,
धन्यवाद।
खै यता ल्याउनु।
ल आज चाहिँ
कल्पिराको
अब यहाँनिर
दुईजना भान्जीहरूको नाममा
कस्टमर
दुईजना फुलचुङलाई पनि दिइहाल्नु।
होइन खानु पाइयो सबैजना परिवारै आइयो होइन यहाँ।
सुत्केरीको नाम गरी, सुत्केरीको नाम गरी
हाम्रो मेमे त खानुहुन्न अब।
झी खाएको छु क्या।
टाउको मैले खाएँ।
ए झिन के खाइराख्नु पर्ने त झिके।
टाउको खाएको छैन।
पानीपुरी पनि खाउँ है गाई छो।
सुत्केरी नखाम्ला न खुट्टाहरू जिउहरू अहिले टाउको नखाम।
लु हेमा तामाङ विशेष
मलाई चाहिँ यहाँ दिने है अलिकति, फुलचुङलाई दिनु नि।
ए पिरो छ त हौ। ए अँ खाँदैन पिरो कहाँ कस्तो भयो हौ चटपटे त नि।
अनि मलाई थोरै नुनहरू लाग्यो कि लागेन है?
ए भए
भयो भयो, मलाई त्यति नै। यो पनि नखानु पर्ने, के गर्नु अब। पानीपुरी पनि खाम, चटपटे पनि खाम। ल है साथीहरू, यस्तो छ आजको हाम्रो दिउँसोको खाजा।
भयो अग्लो त सबैजना
म त बढी धेरै हालिदिएर
अग्री भयो त सबै।
अब मेरो भुजा खाएको मात्रै
त्यो यहाँ म त साह्रै
मिठो भएन कि क्या हो खाजाहरू?
यो भुजियाको डन्ठा गुलियो भएर मरेको
म त यहाँ
मामालाई पनि एउटा दिनु अरे हौ,
ए यो चम्ची त मैले त मुख गाडी गयो त हौ।
ए हुन्छ।
ए ल्याइदिए त एउटा चम्ची मेमेलाई नै फेरि एकछिन नै
म ल्याइदिन्छु पख्नु। मन पऱ्यो भने अझै खाने मेमे।
म यहीँनिर।
ए मेमेलाई एउटा बनाइदिन्छु।
ल
गुलियो पानी जिराहरू के केहरू परिगयो।
अँ त्यो गुलियो त्यो मसला उयो हो क्या भुजिया, त्यो गुलियो नगुलियो मिठो
त्यो गुलियोमा त बन्दै हुँदैन त। मेरो बुद्धि पनि के भएको नि, यसरी हाल्नु नि हातले बोलाएर। लु खानु फेरि,
लु हाम्रो मेमेले पनि पानीपुरी गम्मा हाल्नु त, गम्मा हाल्नु न मामा,
फेरि खानु ने
यहाँ आमा छोरीलाई
टिपेर एकछिन
भएको।
खानु न गम्मा। यहाँ भिडियो बनाइदिँदैछु झन्।
ल
लु
आमा यो नि त खै मामाले पनि खानु जानुभयो रहेछ पानीपुरी।
समयले भेटाएको खानुपर्छ नि।
आज भ्लगमा फुलचुङ देखेको छैन हौ, खै फुलचुङ हेलो, खै अलिक मजाले हौ।
हेलो नमस्ते भनिदेऊ।
मते
ए राम्ररी भनिदिनु।
हेलो भन न, मजाले आएन।
हेलो नमस्ते भनिदेऊ त।
हेलो गर, हेलो भएन।
दुइटा हातले नमस्ते गर्ने
म मम्मीको पछाडि लुकेको छु भन्न भन्न।
जाने बोक्रै परेछ।
पिरो भयो,
को नि यही हुलमुलमा खै उता
हुलमुलमा गाह्रो छ। फेरि यता पिरो खाएर साह्रो हुँदैछ कि फेन पनि चलाइदिउँ।
अझै मेमे
भएको।
सुयोग पानीपुरी खाउ न।
मेमे
अगायो
अगायो के भएर अगायो त नि?
म त रक्सी पनि खान्छु, जाँड पनि खान्छु, जे
कोही कति रात हालिदियो पनि खान्छ
पानीपुरी खा।
खानुपर्छ, अलिकति खानुपर्छ।
पानीपुरी खाउ।
ए छोड्छ।
मेमेले पनि 5-6 वटा खानुभयो। कहाँ गएको त्यो पोल्छ तेरो खुट्टा।
कहीँनिर फुलचुङ
जा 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 बाहिर भाग।
लु आउट आउट आउट।
यो पो बढ्दैन क्या हो।
लु त हेर भरेबाट थमेर जान्छ।
ए त्यो त बन्यो बने।
यतिखेर पो उसको अघि बनाउनु नि
अब खाइसकेको पनि बनाउनु, अघि त अनि थमेर बनाउनु के मोबाइल तातेर।
सबै प्लेटहरू रित्तिएको बेलामा भयो। यसले कस्तो बनाउँछ
ए भाँडाहरू छ, प्लेटहरू यस्तै छ त जिन्दगानी, अब के गर्नु त।
ल।
यहाँ आउन बोल्नु। हावा पङ्खा पछाडि गएर हावा आयो।
हावा आयो अरे, हावा भएको गएको रहेछ त यो त।
पानीपुरी र चटपटे कस्तो भयो गाई चाहिँ भनौँ न।
यहाँ आऊ, यहाँ हावा आउँछ, यहाँ आऊ त।
दामी भयो, दामी
मिठो भयो।
ठुलो स्वरले बोल्नु है।
मिठो भयो, दामी।
यहाँ आऊ त।
मिठो भयो।
मिठो लु।
मिठो भयो, मिठो भयो, पानीपुरी चटपटे मिठो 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 मिठो।
दुईजना स्पेसल भान्जीहरू खै बोल्दैन। आफैतिर फर्काऊ फुलचुङ, आफैतिर फर्काऊ।
यहाँ खाइ नसकेको अवस्था भइसक्यो।
यहाँ आऊ न, यहाँ आउँछ हावा।
पानीपुरी पनि यहाँ मै मात्र होला बस्ने, मै रोगी मै यहाँ खाँदैछु।
ल्याउ छोडिदेऊ अब भयो, भिडियो पनि ल्याऊ। ल अब लगभग सबै सक्यो। अब हाम्रो खान्ते पिन्तेहरू पनि यस्तै छ है साथीहरू। दिउँसोको खाजा भनेकै हाम्रो आज चाहिँ विशेष गरी दुईजना भान्जीहरूको लागि भनेर खाजाको बन्दोबस्त गरेको, भान्जीहरूले खाइदिनु भएन र तनाव।
भान्जीहरू मेहमानमा परेको परेकै भएर
यसो
मैले तान्दै त
नेपालको सम्झाउने बिर्साउने भनेर नि बिचराहरू अब यस्तो कुराहरू त 2 वर्षपछि मात्रै चाख्नु पाउँछ होला।
म पनि भयो।
भयो खानु नि, को भयो? अलिक पछाडि सर्नु नि, अलिकति ठाउँ छ।
मेरो त यो फुसिसक्नु आँटिसक्यो।
टुइके फुस्किन आँटो।
म पनि साह्रै दुख्छ हौ धेरै बस्दाखेरि।
धेरै घरबाट लिएको।
यस्तो चाहिँ एकपट्टिको।
चटपटे पनि उब्रियो, पानीपुरी पनि। म त किमा अझ आँखा लाग्दैन त, दुईजना आँखा नलाग्ने नलाग्ने आज विशेष।
है, किमा पनि यति उब्रियो। अब दाना मटरहरू त रोटी भनिहाल्छ।
उसको घरमा चाहिँ बिचरा साजेको छ आज त हतार हतार आएर डटफट लागिदियो, जाँगर चलायो आज गाइसले।
बने आज।
चलाउनु पऱ्यो नि बेला मौकामा हौ गाँठे जल्दाले अल्छी भएर कहाँ त।
ल साथीहरू, पानीपुरी खाएको चाहिँ यस्तै हो। अब यति नै खाजा खाएको चाहिँ यति नै हो।
के हौ?
कोही।
के भयो पुच्चुङ?
हेलो गाइस गर्दा।
खै हौ हेलो भन न, खै नमस्ते चाहिँ खै त कसले भन्छ?
हेर मेमेलाई किल्छिले।
नमस्ते चाहिँ कसले भन्छ? पट्टे भन न।
मरे है म त।
खाजासाजा मजाले खाइयो अनि सबैजना एकछिन गफसफ गरेर सबैजना लाग्यो आफ्नो आफ्नो काम। अब बेलुकी भएपछि चाहिँ त्यही हो है। अनि कति नानीहरू स्कुलबाट आउने हुन्छ, अनि कति आफ्नो आफ्नो काम हुन्छ। अनि यसो एकछिन गफ गरिओरिकन सबैजना गयो। अब म पनि भिडियो इन गर्नु पर्यो। अनि भिडियो इन गरेर यसो फेरि डुल्नु जानु पर्यो साथीहरू। अब यत्रो टन्नै खाइयो नि त, अनि खाएपछि चाहिँ अब अलिकति हिँड्नु पनि पर्ने हुन्छ। त्यही भएर म चाहिँ बेलैमा भिडियो इन गर्नु पर्यो। अनि त्यसपछिबाट एक राउन्ड मासतिर मूल घरतिर घुम्नु जानु पर्यो। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ है? आजको भिडियो चाहिँ स्पेसल्ली भान्जीहरू चाहिँ अब भोलि यहाँबाट काठमाडौँ निस्किनुहुन्छ, अनि त्यसपछिबाट शनिबारको फ्लाइट छ, उहाँहरूको चाहिँ विदेश यात्रा छ। अनि त्यही यसो भान्जीहरूलाई चाहिँ दिउँसो अनि उहाँ अब मनपर्ने भान्जीहरूलाई गिलो चटपटे पानीपुरी अनि यसो बनाएर खाजासाजा खाइयो ओऱ्यो। अनि त्यसपछि सबैजना भएर अनि आजको दिउँसोको खाजा चाहिँ त्यस्तो खाइयो साथीहरू। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला। भाले बाँच्दैछ। अनि हजुरहरूको माया साथ सपोर्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्दै, अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ भिडियो यति नै। Thank you so much for watching. Love you all my YouTube family. Bye bye साथीहरू।